हेलो नमस्कार, मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। म चाहिँ बिहानको धन्दा सन्दा सकेर नानी स्कुल पुऱ्याएर कुखुरालाई चारो हालेर छतमा आइपुगिरहेको छु। आज चाहिँ मेरो भिडियो यस्तो हुनेछ। यति छ लुगा धुनु, एक रास आरीमा अटाई नअटाई थाक। यो अस्ति भ्यालेन्टाइन डे मनाउन गएको जुत्ता धुलोले यस्तो भएको छ, हेर्नुहोस्। यिनीहरू धुनु छ, त्यही भएर चाहिँ छतमा आइसकेको छु। अब ड्युटीमा लाग्ने हो, के गर्नु होइन। आज चाहिँ लुगा धोएर बित्छ होला दिन। भिडियो चाहिँ के कति बनाउँछु हेर्दै गर्नु होला।
Number 1, number 2, number 3, number 4, number 5, number 6.
त्यत्रो लुगा धोएर पनि साथीहरू एउटा ज्याकेट त अझै बाँकी रह्यो, त्यहाँभित्र लगाइराख्नु पर्यो। अब के अरे कुखुरालाई चारो घाँस दिने बेला भयो, 2 बजिहाल्यो। अनि मैले गर्मी भएर लुगा धुँदा धुँदा कपाल पनि नुहाएँ। अब चाहिँ कुखुरालाई घाँस हाल्नु जाने है त, त्यसपछि नानी आउँछ। आजको दिन पनि लुगा धोएरै बित्यो। कुखुरालाई पानी हाल्नु आइपुगे साथीहरू, हेर्नुहोस् बिचराहरू आत्तिरहेछ पानी खानु नपाएर। खाँदैछ यसरी। यताकोले भेटेको छैन पानी। तिम्रो त रहेछ त, किन आत्तिएको? खै अन्डा पार्यौ? छोड न हेरौँ। ओ वाउ, अन्डा पारेछौ त। अन्डा पारेर पनि टेकेर फुटाइहाल्यो म नआइपुगेर हिजो अस्तिको दिन 2 दिन। धन्यवाद पोथीजी। 5 दाना भयो अन्डा मेरो। कसले हो फेरि फोन त आइपो हाल्छ त, के गर्नु छ र हौ? आमाले पो रहेछ। हेलो आमा,
हजुर।
अँ भन्नु न। यहाँ कुखुरालाई घाँस काटिदिनु आँटेको हौ।
ए,
हजुर।
आफै छौ?
अँ एक्लै।
ए, के जति भन्नु लाग्यो र मलाई त आजसम्म हो सप्लाई भइसक्यो है, अब के भन्नु?
के भन्नुभयो?
हेर्नु त I love you. बरु कता गयो I love you, बर्खा गयो I love you, बतासे I love you, सबै भइसक्यो। के भन्नु लाग्यो?
अनि जाति भयो त अनि।
सकियाइ भइसक्यो, के भन्नु लाग्यो लाग्यो सोधेन बुझेन नि भनेको माया गर्छु भनेको त्यसो भन्छ नि।
ठिकै भन्नुभएछ त अनि। जिन्दगीमा कहिले भन्नुभएको थिएन होला, जीवनभरिको भन्दै हुनुहुँदो रहेछ त। ठिक छ त अनि।
भइसक्यो, I love you भन्छ, त्यत्तिकै है I love you भन्छ नि।
अहिले नि त बाउ कता हुनुहुन्छ?
कराउँछ नि।
अहिले नि त बाउ। हजुर,
ट्याक्क गर्छ त के लाग्छ?
कुखुरालाई घाँस काटेको त्यही त।
ए ए
बाउ नि त अहिले नि त भनेको।
बाबु कतिले 10-12 बोट, बजे 15-20 बोट।
रोटेको तल ढुङ्गा त्यतिको बार बार भनेर यहाँ बस्न लगाएको बार्दैछ कि सुत्दैछ कि के गर्दैछ
भात पाक्यो I love you भन्छ अरे।
के भन्नु लाग्यो लाग्यो त। त्यो दिन त झन् अगाडि सुत्नु गइगयो। अनि म त अब अलिक मेरो पाखुरा सेकायो भनेर अन्तिममा गएको। ऊ रेडियो सुनिरहेकै गएको थिएँ। सुनिसके त अनि भनी निकालेर त अनि हाँसेँ। अनि I love you भन्नु के अनि सिधा त भन्यो। के गएको भने कहाँ पार्छ I love you भनेको मलाई सबै बेला I love you भन्नु भएको होइन भन्छ फेरि। त्यसो भन्छ नि। त्यसै भन्नु भन्यो भनेको कहाँ I love you भुलिहालेको भनेर भनेको त हो नि, मलाई बल्लै बल्लै भन्नु लागेको होइन भन्दै भन्छ नि हौ।
आयो
भन्छ भन्छ।
प्रेम दिवस अरे नि त अस्ति, अनि I love you भनेको म तिमीलाई माया गर्छु भन्नु भनेको हो क्या, अनि त्यसो भन्नु लागेको नि तपाईँलाई।
त्यसै त मैले त्यही भन्दा त सुझो न बुझोलाई के भन्नु लाग्यो लाग्यो हौ, सोकै भइसक्यो भनेको थिएँ। अनि माया गर्छु भनेको हो, अरू के होइन सधैँ सम्झाउँछ पनि। सम्झाउँछ पनि। अब कतिलाई भन्नु पर्यो, यसो भन्छ उसो भन्छ, सबै भइसक्यो भन्नु पर्यो भनेको नराम्रो कुरा होइन त। फेरि त्यो त भन्छ।
हाँसै भइरहेको रहेछ त, रमाइलै भइरहेको रहेछ जे होस् भन्नु लाएर। आयो
रमाइलो भएन अहिलेसम्म त।
साह्रो लामो भ्यालेन्टाइन त तपाईँहरूको पो भएछ त अनि झन्। आयो टावर राम्रो दिँदैन क्या होस्, कटिँदै आउँछ घरिघरि।
खै यहाँ कल्ला देप्पाको खालाघरमा छु त कति आउँछ, यहाँ त राम्रै आउँछ त।
ए घरिघरि कटिँदैछ। यहाँ कुखुरालाई घाँस हालिराखेर नानी लिनु जानु पर्यो भनेको हतार हतार गर्दैछु हौ।
ए ल ल राख्छु नि त हतार, अब हात पार्छ होला फेरि।
काटिसकिहालेको, अब लाउनु आँटेको।
ल ल लगाउन त म राख्छु कि त्यही सुनाउनुलाई के गर्दैछौ भन्नुलाई कहिले आउनुहुन्छ त सम्झी तेरो हतार भयो।
आपा खै अब एक दुई दिन त बस्नुहुन्छ होला।
अँ अब बसोस् न त उता पनि।
बल्ल बल्ल जानुभएको बेला के हतार हतार र।
त्यही त। अँ
आयो हँसाउनु भयो आमा।
कुरा त हो नि।
ए ल ल राखौँ है, अहिले ढिलो हुन आँट्यो नानी लिनु जानु।
ल ल।
ल ल बाई। आइया अस्ति भ्यालेन्टाइन डेको दिन आमालाई फोनमा नाना बोल्दै हुनुहुँदो रहेछ फोनमा, अनि मैले फोन मागेर अनि आमालाई बाबुको छेउमा गएर I love you भन्नु त बाबुलाई भनेर भन्न लागेको थिएँ। त्यही कुरा चाहिँ अहिलेसम्म बाबुले जिस्काएको जिस्काएकै हुनुहुन्छ अरे आमालाई। भात पाक्यो भन्दा पनि I love you, सुत्नु जाउँ है I love you भन्नुहुन्छ अरे। अनि सुनाउनुलाई फोन गर्नुभएको रहेछ। के अरे रमाइलो भइरहेको रहेछ आमा बाबुको पो भ्यालेन्टाइन त यत्रो लामो समय। आया कुखुरालाई घाँस हालिदिइसकेँ एउटालाई चाहिँ, अब यो चाहिँ परकोहरूलाई हालिदिनु पर्यो। पानी खाइसक्यो कि होइन, पानी नै खाँदैछ आत्तिँदै। लु भयो छोड। घाँस हालिदिइसकेँ, कुखुराले यस्तरी खाँदैछ है त घाँस। साथीहरू गाउँमा आउँदाखेरि सुँगुरको चारो यसरी काटिन्थ्यो, अहिले कुखुरालाई घाँस यसरी काटेर दिनुपर्ने हुन्छ, कम त खाँदैन।
3 hours later.
म एकछिन फेरि बारी आइपुगेको साथीहरू, हेर्नुहोस् साग टिप्नु, साग सबै फुल्यो, यो पनि यस्तो, त्यो पनि यस्तो, ऊ परतिर पनि सबै डुकु आइसकेछ, सबै फुलिगयो हौ। यति साग टिपेँ साथी हो, सबै यस्तो फुलिगयो। के गर्नु छ र अब, सागकै भात, सागकै तिहुन, सागकै खाजा खानु पर्ला। रात परिहाल्यो, कुखुरालाई चारो हालिराखेर बारी आएको साग टिप्नु। अब गएर कुखुरा छोपेर घर गएर खाना पकाउनु पर्ने हुन्छ। आजको भिडियो यस्तै नै भयो साथीहरू, भोलि अर्को भिडियोमा भेटौँला है त। भिडियो यतातिर एन्ड गर्न चाहेँ। हस् त, बाई।